सामाजिक विचलन, पारिवारिक विखण्डन र सामाजिक सञ्जालको प्रयोग लगायत कारण समेत अपराधिक गतिविधि बढेका छन्। आर्थिक वर्ष 2081/82 को माघ महिनासम्ममा 173 जना पुरुष, 93 जना महिला, 14 जना बालक र 20 जना बालिका गरी 300 जनाको हत्या भएको पाइएको छ। सबैभन्दा धेरै कोशी प्रदेशमा 67 वटा हत्याका घटना भएका छन्, जसमा 36 जना पुरुष, 22 जना महिला, 3 बालक र 6 जना बालिकाको हत्या भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा 29 पुरुष, 15 महिला, 4 बालक र 5 बालिकाको हत्या भएको छ। तीमध्ये 14 जना परिवारका सदस्यबाटै मारिएका छन्। रूपन्देही र प्युठानमा 3-3, गुल्मी र रोल्पामा 2, रुकुमपूर्व, पाल्पा, अर्घाखाँची र दाङमा 1-1 गरी 14 जनाको एकै घरका परिवारबाट उनीहरूको हत्या भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सामान्य बेमेल, मानसिक तनाव र आर्थिक अभावलाई हत्याका घटनामा कारक पक्ष मानिएका छन्। हत्याका घटना बढ्नुको कारणबारे केन्द्रीय प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले भने,
हत्यामा धेरैजसो घटनाहरूको हेर्ने हो भनेदेखि व्यक्तिगत रिसिबीहरूको घटनाहरू चाहिँ अलिकति बढी देखिएको छ। त्यसपछि दाइजोको कारण पनि कतिपय ठाउँमा अब हत्याहरू भयो भन्न सक्छ, तर धेरैजसो चाहिँ घरेलु हिंसाको कारण नै अलिकति कर्तव्य ज्यानहरू बढी भएको अवस्था चाहिँ देखिन्छ। झट्ट हेर्दाखेरि अब यसको बढी कारणहरू त अब धेरैजसो आर्थिक कारणहरू चाहिँ अलिकति बढी, पारिवारिक असन्तुष्टिहरू, त्यो अलिकति असन्तुष्टिका घटनाहरू चाहिँ अलिकति बढी देखिएको अवस्था चाहिँ देखिन्छ। पछिल्लो अवस्थामा सबै घरको घटनाहरूमा बढी जोडिएको चाहिँ लगभग लगभग त्यस्तै नै छ। पारिवारिक असन्तुष्टि नै बढी देखिन्छ र त्यसमा केही न केही आर्थिक कारणहरू बढी जोडिन्छन्। विशेष गरेर कोशी प्रदेश, मध्य प्रदेशका घटनाहरू छन्। प्रदेश वाइज हेर्दाखेरि चाहिँ अलिकति धेरै नै घटनाहरू भएको अवस्था देखिएको छ।
आर्थिक वर्ष 2081/82 को माघसम्ममा मध्य प्रदेशमा 50 जनाको हत्या भएको छ, जसमा 39 पुरुष, 17 महिला, 1 बालक र 1 जना बालिका छन्। त्यस्तै बागमती प्रदेशमा 24 पुरुष, 15 महिला गरी 39 जनाको हत्याका घटना सार्वजनिक भएका छन्। उता सुदूरपश्चिम प्रदेशमा 13 पुरुष, 10 महिला, 1-1 बालबालिका गरी 27 जनाले मृत्युवरण गरेका छन्। त्यसैगरी गण्डकी प्रदेशमा 12 पुरुष, 9 महिला, 4 बालक र 1 जना बालिका गरी 26 जनाको हत्या भएको छ। प्रहरीका अनुसार कर्णाली प्रदेशमा भने अन्य प्रदेशको तुलनामा हत्याका घटना विगतका भन्दा केही घटेको छ। सो प्रदेशमा 11 जना पुरुष, 1 जना महिला, 3 जना बालिकाको हत्या भएको प्रहरीको तथ्याङ्क छ। व्यक्ति हत्याको तथ्याङ्क हेर्दा संघीय राजधानी काठमाडौँ उपत्यकामा भने पछिल्ला महिनामा 17 जना पुरुष, 4 जना महिला, 2 जना बालबालिका गरी 23 जनाको हत्या भएको देखिन्छ। हत्याका घटनाको वृद्धिले जघन्य अपराधलाई प्रश्रय मात्र दिएको छैन, सुरक्षा चुनौती समेत बढाएका छन्। परिवारकै सदस्यबाट व्यक्तिको हत्या हुने प्रवृत्तिले घर परिवार र समाजबाटै असुरक्षित महसुस गर्नुपर्ने अवस्था आउन थालेको समाजशास्त्रीहरूको भनाइ छ। समाजशास्त्री शोभा ढुङ्गाना भन्छिन्,
बढिरहेको हत्या हिंसामा त पुलिसको रिपोर्ट अनुसार त हरेक साल बढेको देखिन्छ। आफन्तसँग पनि विश्वासको वातावरण हराएर गइसक्यो। के पो हुने हो, भोलिको त्रासमय जिन्दगी हुनेछ। यो विशेष गरेर हत्या हिंसा चाहिँ प्राय गरेर यौन अपराधसँग, पैसाको कारोबारसँग यस्ता जोडिएका छन्, प्रेमको बहाना गरेर यसमा जोडिएका छन्। यसले चाहिँ समाजमा एउटा विकराल समस्या ल्याएको छ। आफन्तसँग विश्वास गर्नुपर्ने पति पत्नीमा, एउटा परिवारको बिचमा पनि विश्वासको वातावरण हराउँदै गइरहेको छ। साथीहरूको बिचमा भोलि के हुने हो, त्योसँग कतिसम्म बसेर सङ्गत गर्नुपर्ने हो भन्ने वातावरण सिर्जना भएको छ। यसले गर्दाखेरि त भोलि परिवार नै त्रासमय हुन्छ भने भोलि हामीहरूले बच्चाहरूले के सिकाउने त, त्यसमा प्रश्न खडा भएको छ।
नेपाली समाजमा पारिवारिक विखण्डनका घटना फराकिलो हुन थालेका छन्। पारिवारिक मनमुटाव, घरेलु हिंसा, बालविवाह, लिभ इन टुगेदर र लागु पदार्थको दुर्व्यसन लगायत कारणले पारिवारिक वातावरणलाई बिथोलिरहेको छ। त्यसबाट उत्पन्न हुने निराशा र आक्रोशले पनि अपराधका घटना बढाएका छन्। मध्य प्रदेशमा भएका हत्याका घटना त्यसको एक उदाहरण हो। अन्य व्यक्तिसँग अनैतिक सम्बन्ध राखेको भन्दै पारिवारिक सदस्यको हत्या भएका थुप्रै घटनाहरू छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2078/79 देखि २०८१/८२ को मङ्सिरसम्मको अवधिमा 33 जना मारिएका छन्। सामान्य वादविवादमा उत्पन्न आवेगले हत्या जस्तो जघन्य अपराधमा व्यक्ति संलग्न हुन थालेको मनोविदहरूको बुझाइ छ। रिस र आवेगलाई नियन्त्रण गर्न नसक्दा यस्तो अवस्था बनेको टिप्पणी गर्दै मनोविद जितेन राई भन्छन्,
इमोसन रेगुलेसन नहुँदाखेरि कहिलेकाहीँ मान्छे आक्रोशित हुने र आफू आक्रोशित भइसके पछाडि आफू अवेर नहुने, होइन, मैले के गरिरहेको छु, मैले कस्तो डिसिजनहरू लिइरहेको छु, मैले आफूले आफूलाई कसरी प्रस्तुत गरिरहेको छु, कसरी बिहेभ गरिरहेको छु भन्ने कुराहरूमा मान्छेहरू सचेत हुँदैन र कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्थाहरूमा चाहिँ अरूलाई क्षति पुर्याउने कुराहरू पनि हुन्छ भने कहिलेकाहीँ आफूले आफूलाई क्षति गर्ने खालको अथवा कहिलेकाहीँ चाहिँ एकले अर्कालाई क्षति मात्र नभएर कहिलेकाहीँ चाहिँ महत्त्वपूर्ण सरसामानहरू फुटाउने कुराहरूदेखि लिएर महत्त्वपूर्ण सम्बन्धहरू बिग्रिने अवस्थासम्म पनि जान्छ। जुन भनेको चाहिँ सिम्पल एउटा रिस जुन एउटा इमोसन हुन्छ त्यो चाहिँ कुनै परिस्थितिजन्य रूपमा उठ्छ र त्यसलाई सही तरिकाले अवेर भएर ह्यान्डल गर्न नसक्दाखेरि चाहिँ यस प्रकारका घटनाहरू चाहिँ सामान्यतया घट्छ।
हत्याका घटना लगायत आपराधिक कार्य रोकथामका लागि प्रहरीले विभिन्न सचेतनामूलक अभियान चलाउँदै आए पनि प्रभावकारी हुन सकेको देखिँदैन। तसर्थ व्यक्ति हत्या जस्ता घटना हुन नदिन समाजका सबै पक्षको पहल आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।